नमस्कार। आजको यो मेरो आइतबारे कविता श्रृङ्खलाको सातौँ श्रृङ्खला यहाँ प्रस्तुत गर्न गइरहेको छु र आजको श्रृङ्खलामा मैले डुवर्सबाट अबीर खालिङको कविता आमालाई लिएको छु। अबीर खालिङको बारेमा भन्नुपर्दा उहाँ 1967 सालमा जन्मेका थिए र युवा अवस्थादेखि नै विभिन्न कृतिहरू यो नेपाली साहित्य जगतलाई दिएका थिए र दिइसकेका छन्। उहाँको कृतिहरूमा प्रतिशोध एउटा तिरस्कारको बाल उपन्यास 1982, बलुवाको पहाड कथा सङ्ग्रह 1987, अभिरानुभूति कविता सङ्ग्रह 1995, अक्षर उत्सव कविता सङ्ग्रह 2007, दार्जिलिङ मोटा फोर्मिस कथा सङ्ग्रह 2019। र मैले अबीर खालिङको कविता आज आमा, मैले पहिल्यैबाट शीर्षक भनिसकेँ, आमालाई लिएको छु र म अब हजुरहरू समक्ष सो कविता प्रस्तुत गर्न लागिरहेको छु। आमा, तिम्रो फरियाको फेरमा, तिम्रो फरियाको फेरमा मेरा कति माना आँसु होलान् आमा, सिगान र रालले तिम्रा सुग्घर क्षणहरू कति लखेटेका होलान्, सिगान र रालले तिम्रो सुग्घर क्षणहरू कति लखेटेका होलान्। म रुँदा तिमी रोएर तिम्रा सुखद बेलाहरू, म रुँदा तिमी रोएर तिम्रा सुखद बेलाहरू, म लड्दा तिम्रा सबल हातहरू, म लड्दा तिम्रा सबल हातहरू कति घाइते भए, कति घाइते भए। म चाहिँ जुन जस्तो सुग्घर र सुरक्षित, म चाहिँ जुन जस्तो सुग्घर र सुरक्षित हिँडिरहेँ तिम्रो मायाको आकाशमा, हिँडिरहेँ तिम्रो मायाको आकाशमा। तिमीबाट सास पैँचो लिएर, तिमीबाट सास पैँचो लिएर बजाइरहेछु यो मुरली यो नन्दन वनमा, बजाइरहेछु यो मुरली यो नन्दन वनमा। तिमीले दिएको यो दिव्य वाणीमा, तिमीले दिएको यो दिव्य वाणीमा भज्दैछु शिवनाम गाउँदैछु देशरात, भज्दैछु शिवनाम गाउँदैछु देशरात। तिमी मेरो शब्दमा, तिमी मेरो शब्दमा शक्ति हौ, मेरो आत्मामा प्रज्ञा भएर छौ। तिमी मेरो शब्दमा शक्ति हौ, मेरो आत्मामा प्रज्ञा भएर छौ, मेरा हरेक पाइलामा लक्ष्य भएर छौ, मेरा हरेक पाइलामा लक्ष्य भएर छौ। मेरा शरीरका प्रभावित रक्तकणहरूका अनन्त स्रोत हौ, मेरो शरीरका प्रभावित रक्तकणहरूका अनन्त स्रोत हौ। आमा, मैले लेखेका नलेखेका, आमा मैले लेखेका नलेखेका कविताहरूका आदिम र अन्तिम स्वर तिमी हौ, आदिम र अन्तिम स्वर तिमी हौ। जिन्दगीको यो पीडामय युद्धमा, यो जिन्दगीको यो पीडामय युद्धमा आमा तिमी आदि अनन्त अहर्निश मेरो सुरक्षा कवच हौ, आदि अनन्त अहर्निश मेरा सुरक्षा कवच हौ। धन्यवाद। र आदरणीयहरूलाई र मेरा प्रियहरूलाई म के भन्न चाहन्छु भने मेरो आइतबारे कविता श्रृङ्खला मैले श्रृङ्खलाबद्ध गरेर प्रत्येक आइतबारहरूमा सखारै प्रस्तुत गर्ने एउटा सुरुवात गरेको छु र गरिरहेको छु, निरन्तरता दिइरहेको छु। मलाई आशा छ हजुरहरूले मेरो यो आइतबारे कविता श्रृङ्खला पेजलाई फलो गरिदिनुहुनेछ, साथै मेरो कवितालाई मन पराइदिनुहुनेछ। र अघिल्लो आगामी आइतबारको आइतबारे श्रृङ्खलामा म त्यसको 2-4 दिन अगाडि कविताको घोषणा गर्नेछु र म कस्तो कविता पढ्नेछु र हजुरहरूलाई पनि जनाएको हुनेछु। धन्यवाद।